नमस्ते, मेरो कन्का युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। तपाईहरुलाई थाहा नै छ, तपाई हाम्रा प्रिय पत्रकार तथा कार्यक्रम सञ्चालक रवि लामिछाने आज छुटिसकेका छन्। यो हामी नेपालीहरूका लागि सबैभन्दा खुसीको कुरा हो। पत्रकार शालिग्राम पुडासैनी प्रकरणमा पक्राउ परेका टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने, साथै सञ्चारकर्मी युवराज कँडेल र रुकु भनिने शालिग्रामकी प्रेमिका नर्स अस्मिता कार्कीलाई आज भदौ 9 गते सोमबार बेलुका सम्मानित जिल्ला अदालत चितवनले धरौटीमा रिहा गरेको छ। गत साउन 20 गते पोखरा बस पार्क स्थित होटल कंगारूमा झुन्डिएको अवस्थामा फेला परेका पत्रकार शालिग्राम पुडासैनीले बनाएको सुसाइड भिडियोमा रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीको नाम आएपछि रविसहित तिनैजना साउन महिनाको अन्तिम बिहिबार पक्राउ परेका थिए। उनीहरूलाई बेलुकाको समयमा बिहिबारको दिन राति चितवन ल्याइएको थियो काठमाडौँबाट। त्यसपछि शुक्रबार जिल्ला अदालत चितवनबाट अनुसन्धानको लागि उनीहरू सबैलाई 5 दिनको म्याद थपेर जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा राखिएको थियो। त्यसपछि बीचमा पुनः प्रहरीले अदालतमा गएर अनुसन्धानको लागि म्याद थपेको थियो। अहिले आएर 8 गते आइतबार प्रहरीको अनुसन्धान सकिएपछि जिल्ला अदालत चितवनमा उनीहरूमाथि मुद्दा दर्ता भएको थियो। मुद्दा दर्ता भएपछि उनीहरूको बयान पछि 9 गते सोमबार अर्थात् आजको दिन थुन्सेक बहसपछि जिल्ला अदालत चितवनले उनीहरूलाई रिहा गरेको छ। यो हामी नेपालीहरूको लागि निकै नै खुसीको कुरा हो। त्यसपछि बिचमा पुनः प्रहरीले अदालतमा अनुसन्धानको लागि म्याद थपेको थियो। पुनः 5 दिनको म्याद थप्दा जम्मा 10 दिन रविसहित तिनैजना अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा बस्दा प्रहरीले पनि आफ्नो अनुसन्धान सकाएर उनीहरू सबैलाई आइतबार जिल्ला अदालत चितवन लगेको थियो। आइतबारको दिन अस्मिता कार्कीको मात्रै बयान भएको थियो भने समय अभावका कारणले सोमबार बिहान मात्रै युवराज र रवि लामिछानेको बयान हुन पुग्यो। त्यसपछि सोमबार दिउँसो बयान सकिएपछि थुन्सेक बहस हुँदा दुवै पक्षबाट वकिलहरूले बहस गरेपछि सोमबार साँझको बेलामा रवि लामिछाने सहित तिनैजनालाई सम्मानित जिल्ला अदालत चितवनले धरौटीमा रिहा गर्ने आदेश गरेको थियो। जसमध्ये रवि लामिछानेले धरौटी रकम 5 लाख बुझाउँदा युवराज कँडेलले भने 3 लाख बुझाउनु परेको छ। यता अस्मिता कार्कीलाई भने अदालतले सामान्य तारिकमा रिहा गरेको हो। रवि लामिछाने रिहा भएपछि भने अहिले देशैभर रहेका रवि लामिछानेका समर्थकहरू हर्षित भएका छन्। रवि लामिछाने प्रहरी हिरासतमा रहँदा रविलाई रिहाई गर्नुपर्ने मागसहित मानिसहरूले आन्दोलन गरेका थिए। आइतबार र सोमबार गरी तिनैजनाको बयान लिएपछि भएको थुन्सेक बहसपछि सम्मानित अदालतले यो फैसला गरेको हो।
रवि लामिछाने जिन्दाबाद। रवि लामिछानेलाई रिहा गर। झुटा मुद्दा खारेज गर। झुटा मुद्दा खारेज गर। षड्यन्त्रकारीहरू होसियार। पुग्न सक्छ, तर पुगेर हेरिदिनु।
यस्तै फरक फरक भिडियो हेर्नका लागि मेरो कन्काई युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।